तर सायद हामीले नै यो बजारबाट राम्रा मान्छेहरूलाई विस्थापित गरेका छौँ र जसले गर्दा मार्केटको यो दुर्दशा भइरहेछ। मैले फेरि भने नि, ठुला लगानीकर्ताहरू थुप्रै छन् होइन। हाम्रो अम्बिका दाईले जब बोल्नुहुन्थ्यो उहाँमाथि कति प्रहार हुन्थ्यो होइन, भालेश्वर महादेव यताउता कस्ता कस्ता आर्टिकलहरू बनाउँथे, याद गर्नुहोस् त होइन। तपाईँको निर्मल दाईको कति मजाक उडाइन्थ्यो, तर मोरलेस उनीहरूले एउटा कित्ता कन्ज्युम गरेको थियो बजारको। जसरी त्यो महादेवले त्यो विष खानुभयो नि सागर मन्थनको बेलामा, त्यस्तै उनीहरूले त्यो कित्ता खाएर राखेको थियो बजारलाई स्ट्रङ बनाउनु। अब न त उनीहरूले कसैलाई जवाफ दिनुपर्छ र न त उनीहरूले त्यो कित्ता खानुपर्छ होइन। अब बेच्न पाए किन्न पाए, त्यस्तै म पनि त्यो आफूलाई त्यो बन्धनबाट मुक्त गर्न हेरिरहेको छु। र सायद मैले फेरि भने हामी यहाँ घरि 1000 हुन्छौँ, घरि 4000 हुन्छौँ मान्छे होइन। तर के हामीले जस्टिफाई गरेका छौँ हाम्रो जो जब छ, जुन हाम्रो सेयर बजार हाम्रो जुन कर्मभूमि छ त्यसलाई सुधारको लागि, त्यसका जो लगानीकर्ताहरूको लागि के हामीहरू उभिया छौँ? के हामीहरूले उनीहरूको लागि घरमा एसीमा सुतेर तपाईँले वा पङ्खा चलाएर बसेर काठमाडौँमा त होइन, तपाईँले सोच्नुहुन्छ कि तपाईँको जसलाई जे परे पनि भाल, मतलब मैले त ठिकै कमाइरहेको छु नि, म अहिले त्यति ठुलो भएकै छैनौँ कि मलाई त्यस्तो फरक परोस्। तर के हामीले जस्टिफाई गरेका छौँ आफ्नो जब? आफ्नो जब जस्टिफाई नै गर्नुहुन्न त्यस बेला तपाईँलाई पैसा कमाउन के हेल्प हुन्छ? कुरा यो याद गर्नु होला।
ल एनआरजी के प्रश्न छ भनेर राखौँ हजुर।
दिपेन्द्र दाइ।
हजुर।
दाइ, तपाईँले भन्नु त भयो होइन दाइ, तर यसो कहिलेकाहीँ हप्तामा एक दुई दिन भए त्यो हुन्छ नि, तपाईँ कहिलेकाहीँ 2-3 हप्तै लाइभ आउनुहुन्न। अब तपाईँ नभएपछि हामीलाई त कस्तो कस्तो लाग्छ कि बरु सेयरको कुरा गर्नु पर्दैन होइन, यतिकै लाइभ भइ नै आउनु न दाइ, यतिकै गफ गफ
होइन, म आइरह मलाई लाइभ मैले फेरि भने म सायद अलिक बढी नै व्यस्त भएको छु अहिले। साथीहरू पहिला पनि हुन्थे, तर म ल्यापटप चलाउँदा पनि अनलाइन बसिहाल्थेँ हजुरहरूसँग होइन, गाना पनि सँगै सुन्थ्यौँ होइन, राम्रो नराम्रो सबै एक्सपिरियन्ससँगै कुरा गर्थ्यौँ होइन। अब मलाई यस्तो लाग्यो कि धेरै नै समय कुनै कुरालाई दिँदाखेरि के हुन्छ भने त्यो बिग्रिँदो रहेछ र त्यसले गर्दा मैले डिसाइड गरेको छु कि होइन, मेरो परिवारलाई मैले अलिक समय बढी दिनुपर्छ, मेरो व्यापारलाई मैले अलिक समय बढी दिनुपर्छ। यत्रो बिजनेसहरू खोलेका छौँ, करोडौँ अरबौँ रुपियाँ लगाएका छौँ, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ है। सो त्यसैले।
दाइ, हामी पनि तपाईँको परिवार त हो नि दाइ।
होइन, परिवार पक्कै पनि हो, परिवार पक्कै पनि हो। तर मैले फेरि भने कि कर्म नगरिकन फलको इच्छा गर्नु चाहिँ गलत हो। हामीले यो मार्केटलाई के दिएका छौँ र मार्केटले तपाईँहरूलाई के दिन्छ, यो कुरा सोच्नुपर्ने कुरा हो कि साथीहरू। मैले यो आउट अफ मैले के भनिरहेको छु भने एउटा दिपेन्द्र जान्छ, अर्को आउला, तेस्रो आउला, चौथो आउला, थुप्रै छन् यहाँ, थुप्रैमा पोटेन्सियल छ होइन। तर एउटा दिपेन्द्र विस्थापित हुन्छ भने अर्कोलाई पनि विस्थापित गरिन्छ, फेरि तेस्रोलाई पनि गरिन्छ। सो कति दिन त त्यो हामीले यो बजारलाई जे कुराले बिगारिरहेछ त्यसको विरोध पनि गर्न सकेका छैनौँ। जसले यो बजारलाई केही सपोर्ट गरेको छ तिनीहरूकै विरोध गरेर हामीले तिनीहरूलाई निकालेका छौँ। 4-12को नियम आउँदा त्यसको विरोध गर्दा कति मैले गाली खानु परेको थियो, मलाई नै थाहा छ त्यो कुरा, हजुरहरूले पनि हेर्नु भएको थियो होइन कि दिपेन्द्रको
कति कमाउनु दाइ?
होइन। सो मार्केट क्र्यास हुन्छ भनेर थाहा हुँदा मैले मार्केट क्र्यास हुन्छ भनेर लेख्दाखेरि होइन कति गाली खाएको थियौँ। यो थर्ड ग्रेड मानसिकता भएको व्यक्तिहरूसँग कसरी कति लड्ने र एक्लै कति लड्ने यार, साथीहरू कहाँ छन् होइन, कति लड्ने।
अहिले यहाँ पनि अहिले हामी गफ गरिरहेछौँ, यहाँ थर्ड ग्रेड कमेन्ट गर्ने मान्छेहरूको कमी हुन्छ यार साथीहरू। म त ब्लक गरिदिन्छु, कतिजनालाई त भ्युअरै नै हुन्न, ब्लक पनि गर्दैन बिचारहरूले। अनि उनीहरूले के सोध्छ कि जसका पनि गएर जे पनि बोल्दा केही फरक पर्दैन, होइन?
दाइ, अनि सप्तकोशी कस्तो होला दाइ अब यो हप्ता अपकमिङ विक्सहरूमा?
फेरि मैले भन्ने साथी, यो कुरा हजुरहरूको हातमा छ। सबैले के गरिरहेछ भने सेल राखेर सोध्छ कि बढोस् र अरूले खाइदियोस्। कसले खाइदिन्छ? कसले?
दाइ, तर सप्तकोशीमा दाइ 10,000 किता 12,000 किता मात्रै सेलिङ हुन्छ दाइ आजकल। त्यो पहिला जस्तो 40-50 हजार किता सेलिङ नै हुँदैन।
तर खाने कसले? सबै बेच्ने भने खाने कसले?
दाइ नमस्ते।
नमस्ते बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
ठिकै छ, तपाईँको सुनाउनु।
दाइ, यो सप्तकोशीमा त दाइ यो सेलिङ ड्राई भएपछि हजुरको इन्ट्री हुन्छ, हजुरको त्यो सन्देश छ दाइ।
सेलिङसँग मलाई के मतलब यार? अहिले केही कुराहरूमा व्यस्त छु म। अहिले म तपाईँहरूसँग सायद दोस्रो तेस्रो पल्ट बसेको छु अहिले हालमा। म मेरो अफिस एक दिन मात्र जान पाएको छु, अफिस पनि जान पाएको छैन। हजुरहरूले के बुझिदिनु पर्यो भने जुन कुराहरू म माथि आइलागे त्यसमा जाइलाग्नु त पर्यो नि यार साथीहरू, कि परेन? कि त मैले बदमासी गरेको हुनु पर्यो।
हजुर हजुर।
छ भने मलाई सजाय हुनु पर्यो, कि अरूले बदमासी गरेका छन् भने तिनीहरूलाई सजाय हुनु पर्यो। त्यो दुई मध्ये एउटै कुरा हो नि। त्यसमा अब थोरै त्यो हामीले त्यो गर्न सक्छौँ। र कसैले अब मैले फेरि भने नि, पहिला त मैले के सोचेँ, ए, थोरै थोरै पैसा हो, आइहाल्छ नि होइन। अब यही पैसा सायद केही नियमकारी निकायहरूलाई त धेरै ठुलो लाग्यो होला, ओहो बाप्रे बाप यत्रो पैसा हुन्छ र होइन। अब हाम्रो मार्केटै 20-20 अरब रुपियाँ पर डे कारोबार हुन्छ, त्यसमा म one of the major player भने मेरो 20, 30, 40 करोड रुपियाँ होइन कसैले राख्दै छ भने त्यो त दिनु पर्यो। मैले एउटा कुरा रिक्वेस्ट पनि गरेको छु कि मैले यदि तिर्नुपर्ने छ भने कति पैसा तिर्नुपर्ने छ यकिन गरेर पनि त दिनु पर्यो नि होइन। प्रशासनले मलाई बताइदिनु पर्यो नि तपाईँले यति पैसा तिर्नुपर्ने छ, मैले त्यो पनि पाएको छुइनँ होइन। केही नराम्रा व्यक्तिहरूले गर्दा एउटा यत्रो डिग्निटी भएको इन्स्टिट्युसनमाथि क्वेसन उठेको छ आज, सोच्नुहोस् त होइन। तपाईँ हाम्रो भरोसा कसमाथि हुन्छ? राज्यका पुलिस प्रशासन होइन माथि हाम्रो भरोसा छ नि। त्यसैले त यहाँ गुन्डाराज कम भएको छ, त्यसैले यहाँ राम्रा मान्छेहरू हिँड्न पाएका छन्, शान्ति सुरक्षा छ, त्यसले गर्दा त होला होइन। तर त्यो सिस्टममा केही नराम्रा व्यक्ति भएको हुनाले पुरै डिपार्टमेन्टमाथि क्वेसन उठेको छ। उनीहरूको कन्सर्न छैन र? उनीहरूको पनि त कन्सर्न होला नि। अहिले म यहाँ बोलिरहेको छु, उनीहरूले पनि त हेरिरहेछन् नि, छैन? कन्सर्न छ, उनीहरूको कन्सर्न छ, मेरो कन्सर्न छ कि पैसाको होइन। राइट now पैसा भनेको मेरो लागि सेकेन्ड्री कुरा हो। राइट now मेरो लागि के इम्पोर्टेन्ट हो भने जो नराम्रा तत्त्वहरू हुन्छन् हाम्रो यति गौरवशाली देशमाथि क्वेसन उठाइदिने यी केही व्यक्तिहरू जसले आफ्नो स्वार्थको लागि होइन डिपार्टमेन्टलाई नै बदनाम गर्ने गरी काम गरेका छन्, तिनीहरूमाथि क्वेसन त उठाउनु पर्यो नि बाबा, कुरा त गर्नु पर्यो नि होइन।
दाइ, सकेसम्म दाइ धेरैजना मान्छेहरूको सप्तकोशी अथवा सिओआरबिएल भनौँ न, डब्लुएसिसी माथि नै छ होइन दाइ? त्यही पनि दाइ उनीहरूले किन सेलिङ राखिरहेको दाइ? थाहा छ तपाईँको पछि इन्ट्री हुन्छ भनेर। तपाईँको फेरि इन्ट्री भएपछि दाइ एक दिनमा त सर्किट लाग्ने त होइन, दिनै दिन सर्किट लाग्छ होइन। त्यही पनि दाइ त्यस्तो माथि डब्लुएसिसी भने किन लस बुक गरेर, त्यही बुझ्न नसके।
इच्छा त गर्नु जसले जे गरिरहेछ उसको पैसाको आफ्नो अधिकार छ, उसले बेचिरहेछ भने होइन, त्यसलाई हामीले नेगेटिभ कसरी लिने यार साथी, होइन? र गर्न दिनुपर्छ, म त भन्छु त्यो सही कुरा उहाँहरूले गर्नु। So let's wait and watch होइन। जो पेसेन्स लेभल जस्तो हुन्छ नि, टेस्ट गर्छ नि मार्केटले। मलाई पनि आज म 41 वर्षको भएँ, मलाई मार्केटले बारम्बार टेस्ट गरेको छ, नियमकारी निकायले बारम्बार टेस्ट गरेको छ, प्रहरी प्रशासनले टेस्ट गरेको छ, राज्यले टेस्ट गरेको छ, होइन?
अनि दाइ, तपाईँको न्युज चाहिँ खालि त्यो अनलाइन खबरमा मात्रै आउनुपर्ने कारण चाहिँ के हो? कहिले त्यो लिमिट दिने नदिने भने हुन्छ, कहिले के अरू मिडियामा खासै देखिँदैन, अनलाइन खबरमा मात्रै देखिन्छ जहिले न्युज चाहिँ। खासमा के हो, तपाईँको पछाडि हात धोरै ला हो कि के हो, नबुझेको कुरो चाहिँ।
यसको जवाब त हामीले पहिलाको ब्रोडहरूमा दिइसक्यौँ त। एउटा अब कुन कुन डट कमले केही फरक पार्दैन। यो भनेको तपाईँको यस्तो एउटा भ्रामक, जब तपाईँले कुनै व्यक्तिलाई झार्न सक्नुहुन्न भने बदनाम गरिदिनुहोस्।
दाइ तर यसमा रिलेसन त त्यो एनआरएनको जसले चलाइराख्नु भएको छ नि, एनआरएन, म नाम लिन्न होइन, उहाँले पनि हजुरलाई अलिकति त्यो त्यस्तो भन्न खोजेन, तर अस्ति एउटा जोशीसँग हजुरको रिलेसन भनेको थियो नि, हजुरको टिम मेम्बर त्यस्तो भन्नु, त्यो त उहाँले भन्नुभएको अरे होइन। अनि त्यो हजुरसँग उहाँको चाहिँ के कन्ट्रोभर्सी जस्तो छ भाइ?
मेरो कसैसँग कन्ट्रोभर्सी छैन। एनआरएन जसले चलाउनु भएको छ उहाँले आफ्नो चलाउनु भएको छ र कसैले गरिरहेछ भने गरी खानुपर्छ, मलाई त त्यस्तो लाग्छ। नरेश जोशीजीको जहाँसम्म कुरा छ, मैले उहाँलाई पछि मैले उहाँको फोटोहरू हेर्दा, उहाँको इन्टरभ्यू सुन्दा म सायद उहाँलाई एक दुईपल्ट भेटेको छु होइन। अनि एक दुईपल्ट भेटेको भनेको हाम्रो गोपाल स्वामी जो मेरो साथी हुनुहुन्छ उहाँसँग भेटेको छु होइन। सो एक दुईपल्ट भेटेको पनि छु, तर उहाँले मेरो कुनै पनि स्क्रिप्टमा सायद कहिले पनि लगानी गर्नु भएको छैन, जुन उहाँले भन्नु पनि भएको छ आफ्नो फोनको कन्भर्सेसनमा। र मलाई एउटा कन्भर्सेसन पठाउनु भएको थियो, थुप्रो झारिदिनु भएको छ उहाँले। त्यो के भन्छ त्यसको पत्रकारको झाक्रो झार्नु भएको छ। मतलब तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको दिमाग खराब हुन्छ, यस्तो छ।
हजुर सोझो हुनुभयो कि दाइ, अरू यहाँ के पनि होइन। हजुर सोझो हुनुभयो, यिनीहरूले टाउकोमा टेके दाइ।
ठिक छ यार, म सोझो छुइनँ यार, त्यस्तो नभन। मान्छेहरूले भन्छ दिपेन्द्र अग्रवाल।
होइन दाइ, हजुर सोझै हुनुभयो, अरू के
इमेजै बिगारिदिन्छ।
दाइ ढिलो चाँडो दाइ ढिलो चाँडो तपाईँको अल्ट्रा लो क्यापमा इन्ट्री हुन्छ भन्दै सबैले अपेक्षा राखेको छ होइन दाइ। अनि हजुरमा धेरैजनाको आश पनि छ दाइ, छिटो आइदिनु होला। जय सियाराम।
जय श्री राम।
ल, कसैको केही प्रश्न छ भने राखौँ हजुर।
दाइ मैले एउटा कुरा छोडेको छु होइन। दाइ यो अघि एउटा कुरा 15 मिनटको कुरा मैले एउटा अलिकति छोड्न भन्न बिर्सेछु। के अरे यो सुरुमा बाइङ गर्ने अनि ब्रोकरको हिसाब मिलाउँदाखेरि लास्टमा सेल गरिदिने, अनि त्यो भएपछि त मार्केट बढ्ने स्क्रिप्टहरू बढ्ने त अप्सनै भएन नि त। झन् ड्रब्याक्स भन्न खोजेँ मैले। कुनै कुनै पोजिटिभ पनि कुरा होला, तर पोजिटिभ कुरा देख्न त मार्केट बढ्नु पऱ्यो नि त, लो क्यापहरू बढ्नु पऱ्यो, मार्केट 3500लाई ब्रेक गरेर 4000 पुग्नु पऱ्यो, खोइ पुग्यो नि त, मार्केट त घटिरहेको छ, सबलाई प्यानिक बनाएको छ, रुवाएको छ सबैलाई, कतिको आँसु लगाएको छ होइन। अब एज अ अभिभावक नियामक निकायले पनि अभिभावकको भूमिका चाहिँ अब 84 पछि नै खेल्ने हो कि अहिले नै खेल्छ दिपेन सर?
फेरि 84मा पुगिहाल्छ यार। 84मा तिमीहरू उठ, म सपोर्ट गर्छु, अरू त के गर्ने यार।
84मा हाम्रो दिपेन्द्र सर नै उठ्नुपर्छ अब, सर नउठिकन हुँदैन।
मलाई पुगिसक्यो यार।
चौरासीसम्म यहाँ रह्यो भने पनि ठुलो कुरा छ एउटा त।
होइन, रहनुहुन्छ त्यसो ढुक्कै। दिपेन्द्र सरलाई मैले एउटा कुरा भन्न लागेँ। जस्तै दिपेन्द्र सरको हामी म प्रशान्त भाइहरू त त्यही दिनदेखिको सरसँगै हुनुहुन्थ्यो, अनि हाम्रो दिनेश सर पनि पुगिसक्नुभएको थियो। म चाहिँ यता लाइभमै बसेर अरूहरूसँग डिस्कस गर्दै थिएँ कि हजुरको बारेमा त्यहाँ नेगेटिभ गर्नेहरू तपाईँले नै तपाईँकै त्यो सिको गरेर अगाडि बढ्नेहरू चाहिँ तपाईँकै त्यहाँ खेदो खन्दै अरू अन्ततिर गएर चाहिँ पुरा झ्याली पिट्दै थियो। तर म चाहिँ छिर्दै म उनीहरूसँग प्रतिवाद गर्दै थिएँ। हाम्रो दिनेश केसी सर पनि हजुरसँग पुगिसक्नु भएको थियो, हाम्रो शशाङ्क भाइहरू, आदित्य भाइहरू पनि पुगिसक्नु भएको थियो। म चाहिँ त्यो दिन चाहिँ आउन पाइनँ, तर भोलिपल्टदेखि चाहिँ म त्यहीँ छु। हाम्रो दिनेश सर भित्र जानुहुन्थ्यो, म चाहिँ बाहिर बसिरहेको थिएँ। सरको एकदमै एकदमै हाम्रो शुभचिन्तक मध्येको हामी एकदमै हामीहरू छौँ, यहाँ भाइहरू हुनुहुन्छ। एकदम जुन दिन सर त्यहाँभित्र भएपछि हामी पनि भित्रै भएको महसुस गरेका थियौँ र हामीले चाहिँ एकदम सरको लागि चाहिँ हामीले एकदम कसरी कहाँ कहाँ के गर्दा हुन्छ भनेर हामी पछि लागिरहेको छौँ। अहिले यहाँ हेरिराख्नु 1200-1300 जना हुनुहुन्छ, सबैजना चाहिँ सरको फाइदाको लागि, सरको आफ्नो फाइदाको लागि आउने। सरलाई परेको बेलामा चाहिँ त्यहाँ सीमित मान्छेहरू देख्नुभयो होला, त्यति मात्रै। यो सबैजना फाइदा लिने मात्रै छन्। तर पनि कतिपय चाहिँ धेरैजनाले चाहिँ मसँग चाहिँ सरको बारेमा एकदमै चिन्ता व्यक्त गरिराख्नु भएको थियो। कोही चाहिँ बाहिर हुनुहुन्थ्यो, आउनु पाउनु भएको थिएन होइन। उहाँहरूको लागि पनि सरले चाहिँ अब अहिले चाहिँ मैले रिपिट कुरा गर्न चाहिनँ, सबै कुरा आइसकेको छ। अब अहिले चाहिँ सर एकदमै भनौँ न एउटा गाह्रो अवस्थामै हुनुहुन्छ। सरले चाहिँ अब प्रत्युत्तरमा लाग्नुभएको छ, सरसँग समय छैन। त्यही पनि सरको आशामा चाहिँ हामी धेरैजना बसेका छौँ। यहाँ अहिले चाहिँ 1200 जना भए पनि 1200का डबल नै मान्छेहरू बसेका छौँ सरकै आशमा। सर जस्तो खुल्ला आफूले गरेका कुराहरूलाई चाहिँ सरले स्पष्ट रूपमा बताउने, सबैलाई सँगै लिएर जान खोज्ने, एकदमै सरलाई जतिसुकै जसुकैले नेगेटिभ भने पनि सरले एकदमै पोजिटिभली नै लिएर सरले चाहिँ आफूले लागेका कुराहरू भनिराख्नुपर्छ। कसैलाई चाहिँ कर गर्नुभएको छैन कि यसमा यसरी आउनुपर्छ भनेर कर गर्नुभएको छैन, तर सरले चाहिँ एउटा पाठ पढाइराख्नु भएको छ, राम्रो नराम्रो पढाउनु भएको छ। त्यसलाई चाहिँ राम्रो ठानेर आउनेहरू आउनुहुन्छ। सरको राम्रो कुरालाई पनि नराम्रो ठानेर चाहिँ बस्नेहरू बसिरहनुपर्छ। तर सरको जुन शुभचिन्तकहरूको लागि चाहिँ सरले टाइम मिलेसम्म सरले हामीलाई चाहिँ छोड्नु हुँदैन। किनभने सरले देवसेना भन्नुपर्छ नि, देवको अगाडि असुरहरू पनि हुन्छन् र देव र असुरको चाहिँ जहिले फाइट पर्छ। अन्तिम सुरुमा देवले जतिसुकै दुःख पाए पनि जित देवकै हुन्छ, असुरहरूको पराजय हुन्छ। सर पनि केही समय त्यहाँ भनौँ न यो असुरहरूको जालझेलमा परेर चाहिँ अझै खारिएर आउनुभएको छ। सरको सपोर्टमा हामी सबैजना छौँ। सरले चाहिँ एकदमै हिचकिचाहट चाहिँ नगर्नु होला। एकदमै सरले आफ्नो चाहिँ भनौँ न मोरललाई चाहिँ अलिकति पनि डाउन नगर्नु। सर जतिसुकै भए पनि सरको सपोर्टमा हामी सबैजना छौँ। अब सरलाई चाहिँ म यति नै भन्न चाहेँ। सरको पछाडि धेरैजना धेरैजना हुनुहुन्छ। यहाँ जति अहिले 1200-1300ले हेर्नुभएको छ नि, 1200-1300को भन्दा कति गुणा बढी हुनुहुन्छ। सरलाई म अब भनौँ न सरलाई सरको समर्थनमा सरका कुराहरू जायज लागेर आउने, अब बिजनेसका कुराहरू गर्दाखेरि पनि म पनि हजुरहरूकै समुदायमा र बिजनेस सिकेर चाहिँ अगाडि बढेको मान्छे हो र म पनि बिजनेस गर्छु सर। सरसँग अब सरको भाइहरूसँग त एकदम भेटेर मसँग गफहरू भइरहेछ, बुवासँग गफ भएको छ, बुवाका कुराहरू मैले बुझिराखेको छु होइन। सरसँग पनि सेयरिङ गरौँला। अनि सरले चाहिँ हामीलाई चाहिँ एकदमै छोड्नु भएन। आधी घन्टा एक घन्टा हुन्छ, सरले चाहिँ यसो समय मिले अनुसारले हाई हेलो चाहिँ गरिराख्नु पर्छ सर।
होइन,
सरलाई यति भन्न चाहेँ।
मैले फेरि भने कि म यहाँ साथीहरूको लागि नै आएको छु र म तपाईँहरूसँग टाढा छुइनँ। शेयर बजारमा अलिकति म टाइम दिन भ्याएको छुइनँ, तर हजुरहरूलाई व्यक्तिगत कसैलाई के अप्ठ्यारो पर्यो भने म जहिले पनि हुन्छु। र जहाँसम्म हजुरहरूले जति मलाई माया गर्नुभएको छ म भित्र पर्दा पनि, त्यसको लागि धेरै धन्यवाद हजुर। किनभने मैले त त्यति पनि कहिले एक्सपेक्ट गरेको थिइनँ। मैले कहिले पनि कुनै पनि आन्दोलन मलाई पर्यो यो भनेर मैले गरेको पनि छुइनँ, होइन। मैले फेरि भने नि, यहाँ कुनै व्यक्ति दिपेन्द्र अग्रवालको लागि उभिनु पर्दैन, तर हजुरहरूले के बुझिदिनु पर्यो भने होइन? यो हिसाबले यदि म मेरो कुरा नगर्नुहोस्, तर अरू पनि ठुला लगानी गर्दा, किनभने मार्केटलाई त कोही टार्गेट चाहिन्छ नि। मैले फेरि भने नि, निर्मल दाई हुँदा उहाँ टार्गेट हुनुहुन्थ्यो, म हेर्थेँ, होइन? अनि त्यसपछि अम्बिका दाई हुँदा अम्बिका दाई टार्गेट हुनुहुन्थ्यो, म हेर्थेँ, होइन? कहिले म ठुलो भएछु, कहिले पैसा कमाएछु, मलाई थाहा नै भएन। अनि म टार्गेट कहिलेदेखि पर्न, सुरु सुरुमा त राम्रो लाग्थ्यो के म टार्गेटमा परिरहेको छु, मतलब I'm doing something good, होइन? अब यस्तो लाग्न थाल्यो, कतिजनालाई विस्थापित गर्छौँ हामी यो बजारबाट, कतिजनालाई, होइन? र कति दिनसम्म यो चल्छ, होइन? अचम्म यो लागिरहेछ कि यदि कोही मान्छेले गलत गरेको छ भने छोड्नुहुन्न, जोसुकै होस्, जस्तो सुकै होस्।
राधे राधे।
तर ठिक गरेको मान्छेले के यो देशमा बस्नको लागि पावर हुनुपर्छ? आफ्नो काम गरेर हिँड्न पाउँदैन के? काम गरेर हिँड्न यति गाह्रो छ? सरकारलाई ट्याक्स बुझाएर आफ्नो काम गर्छु भन्दाखेरि के नपाइने हो देशमा? बारम्बार भनिरहेको छु, होइन? कसैको लागि, कसैको प्रमोसनको लागि म पोस्टर बोय बनिदिनु पर्ने? मैले दिपेन्द्र अग्रवाललाई समाते भएर बनिदिने? के गरेछ दिपेन्द्र अग्रवालले? तपाईँले आफ्नो करियर हेर्नु भएको छ? मैले मेरो बाँच्ने अधिकार पाउने कि नपाउने? र म तपाईँहरूको लागि पोस्टर बोय बन्नु छैन, मलाई छैन। र म फेरि भन्छु, जति तपाईँ नेपाली हुनुहुन्छ त्यति म नेपाली छु। जति तपाईँलाई संविधानले अधिकार दिएको छ त्यति मैले पनि पाएको छु। तर यस्तो कसैलाई फसाएर, कसैको चित्त दुखाएर, कसैलाई झारेर पाएको प्रमोसन, पैसा सबै व्यर्थ हुन् के सर? यो कुरा एकदम याद राख्नु होला, होइन?
एकदम दाइ।
सही हो।
कसैको म को हो र दिपेन्द्र अग्रवाललाई समात्यो, न्युज बनिरहेछ। मलाई एउटा कुरा म भनौँ, मलाई 30 दिन होइन 300 दिन राख्दा पनि हुन्छ है, केही फरक पर्दैन मलाई। मात्र त्यो मिडियामा नआओस्, मेरो बाउलाई थाहा नहोस्, उहाँ यहाँ नआओस् भने म बसिदिन्छु। शशाङ्क भाइले त मलाई भेट्या छ त, आदित्य भाइले भेट्या छ। म एकचोटि पनि परेसान वा अहिले बरु म परेसान देखिरहेको छु, त्यस बेला देखाएको थियो बाबु।
नो चान्स दाइ, छैन।
ह्याप्पी हुनुहुन्थ्यो हजुर, ह्याप्पी। त्यहाँ प्रतिवाद पनि राम्रो खुलेर गरिराख्नु भएको थियो होइन, एकदम हामीले हेरिराखेका थियौँ सर।
दाइ।
त्यसमा के
गल्ती भए पो चित्त दुखाउने त, जब गल्ती नै छैन त हामी किन निराश हुने, हामी किन स्याड हुने, हामी किन दशामा खुट्टा ढोग्नु पर्ने एउटा कुरा। र हामीलाई अलिकति चित्त दुखेको भनेको यो हाम्रो सिस्टम जुन छ दाइ, सिस्टमदेखि चाहिँ चित्तै दुखेको दाइ।
सिस्टम त राम्रो छ बाबु, सिस्टम चलाउने केही व्यक्तिहरू नराम्रा भएको छ।
सिस्टम चलाउने केही
हो, केही व्यक्तिहरू।
संयन्त्र मात्रै खराब हुन्, सम्पूर्ण सिस्टम छैन,
केही व्यक्तिहरू नराम्रा छन् यो सिस्टमभित्र, बाँकी सिस्टम त राम्रो बनाएको छ त, सिस्टममा केही फल्ट छैन, होइन?
केही फल्ट छैन।
आज मैले गल्ती गर्दा यो सिस्टमले मलाई समात्नुपर्छ, म मान्दछु, तर गल्ती नगर्दा समात्ने भने के हो यो? मेरो कसम भन्छु बाबु, म तिमीलाई पनि थाहा छ, यहाँ मेरो बुवा दिनभरि कारागार बाहिर, त्यो कारागार भन्दैन यसलाई के भन्छ, कस्टडी बाहिर बस्नुहुन्थ्यो, दिनभरि बस्नुहुन्थ्यो नि, भित्र भेट्न पनि आउनुहुन्न थियो मलाई, तिमीलाई थाहा छ।
हो दाइ। हो।
बिहान गएर बस्नुहुन्थ्यो, राति निस्किनुहुन्थ्यो।
हो।
अनि मैले गर्दा मेरो बुवा रुनुपर्ने, दुःख पाउनु पर्ने किन यार? मलाई त्यति मात्र फरक छ नत्र।
दाइ, यस्तो हो, सुन्नु न दाइ, हजुरले गर्दा होइन कि त्यही सिस्टममा भएको दुई चारजना घटिया मान्छेले गर्दा भएको हो दाइ।
हो।
हामीले गर्दा केही पनि यहाँ भएकै छैन दाइ। लिनुपर्नेमा दिनुपर्ने देखाएपछि त्यो दुई चारजना घटियाले गर्दा चाहिँ भएको हो क्या दाइ यो।
अनि मलाई भन्छन् कि सहमति गर्नुहोस्, के सहमति गर्ने?
मलाई हटकडी लगाएर, ज्याकेट लगाएर मैले कुन सहमति गर्ने अवस्थामा रहन्छु म? मलाई यो बुझाउनु पर्यो। र अर्को कुरा, सहमति गर्दा मलाई पैसा दिने कुरा भइरहेछ। मैले भने म त ठग हो यहाँ, म त ठग हो भनेपछि ठग मान्छेले दिनुपर्ने हुन्छ कि लिनुपर्ने हुन्छ?
यति पनि बुझेर पनि नबुझे जस्तो देख्यो कि दाइ त्यहाँ।
बुझ पचाएको भन्छन् यसलाई, बुझ पचाइरहेछन्।
छोडिदिनु दाइ, जति यो कुरा खेलाए त्यति नै यो झन् जति भित्र गयो त्यति कुहिएको छ, जति भित्र गयो त्यति नै कुहिएको छ दाइ है। मैले पनि यत्रोसम्म बुझेको थिइनँ, मैले नै बुझेँ दाइ। यो ठाउँमा चाहिँ बस्नु नै बेकार छ भन्ने कुरा बनाइसकेका छन् दाइ दुई चारजना मान्छेले।
यो सतीले सरापेको देश भनिन्छ नि, त्यसै भनेको होइन नि।
दाइ अझै हजुरको त मुटु रहेछ दाइ, त्यसरी लड्नुभयो, त्यसरी उ गर्नुभयो, जो पाइ त्यसले सक्दैन नि दाइ।
सक्दै सक्दैन नि, जो कोहीको।
अनि दाइ अब मार्केट बुलिस हुने टाइममा, मार्केट अप ट्रेन्ड जाने सिचुएसनमा ठ्याक्क त्यही टाइममा मिलाएर होइन, अब म त यो डाइरेक्टली दाइलाई भन्दा पनि अरू अब हुन्छ सानो सानो लगानीकर्तालाई चाहिँ फसाएको जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। अब नियोजित रूपमै जस्तो लाग्छ मलाई चाहिँ यो। अब अरू भएपछि त अब यो अरूको प्रेसर पनि आउँछ होइन, त्यो भएकोले पनि जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने दाइभित्र गइसक्यो त अब स्क्रिप्टको कुरा, अब दाइसँग भएको स्क्रिप्टहरू त अब त्यही अनुसारको चल्ने ओर्ने पनि हुन्छ। अनि एउटा नेगेटिभ सेन्टिमेन्ट बन्छ, मार्केट माथि 3000 पुग्ने टाइमतिर ठ्याक्क अब हुन्छ नि 2500तिरबाट ठ्याक्क हालेपछि त 3000 पुग्यो, अनि त्यो टाइममा ठ्याक्क अब नेगेटिभ बनाउन सकिन्छ हुन्छ। सबै प्लानिङ जस्तो लाग्छ राँगा चाहिँ होइन दाइ। अब यो प्लानिङ त प्लानिङै होला होइन, प्लानिङ जहिले पनि प्लानिङै हुन्छ।
सक्सेसफुल पनि भयो, सक्सेसफुल पनि भयो होइन। र फेरि मैले भने राज्यलाई दिपेन्द्र अग्रवाल मेरो जिउ धन सबै देशको लागि हो, मेरो ज्यान पनि देशको लागि हो, तर मलाई फोन गरेर पनि बोलाउन सक्थ्यो। प्रहरी प्रशासनले फोन गरेर तपाईँको यस्तो जाहेरी परेको छ, तपाईँसँग के के सबुत छन् लिएर आउनुहोस्, चित्त नबुझेको खण्डमा मलाई भित्र हाल्न पनि सक्थे। तर मेरो पार्ट सुन्दै नसुनिकन वान साइडेड कारवाही गर्नु होइन, मलाई अचम्म लाग्यो। अनि यस्तो दुई चारजनाले गर्दा यति ठुलो डिपार्टमेन्ट जसले जो देशै हाँकिरहेछ, जुन डिपार्टमेन्ट नभइकन देशै चल्न सक्दैन, अराजकता हुन्छ, त्यस्तो डिपार्टमेन्टमा त्यस्ता दुई चारजनाले हामीलाई भोलिका दिनमा उनीहरू अझै ठुलो पोजिसनमा जाँदा के हामीले न्याय पाउँछौँ होइन भन्ने प्रश्न हो। ठिक छ, उहाँहरूले ठिक गर्नुभएको छ भने उहाँहरूलाई अवार्ड दिनुहोस् होइन, तर गल्ती गर्नुभएको छ भने पनिस गर्ने पनि त कुनै मेकानिजम हुनु पर्यो कि परेन होइन? के भन्ने, के भन्ने?
दिनेश, एकखेप दिपेन्द्र सर, हाम्रो दिनेश सर आउनुभएछ। नमस्कार दिपेन्द्र सर, दिनेश सर।
नमस्कार, नमस्कार दिनेश सर, के छ? जय सियाराम।
दिनेश सरको माइक म्युट छ है दिनेश सर।
यसो अन गर्न सकिन्छ, अन गर्नु, यसो सुनौँ न सर यसो कुराहरू।
होइन, मलाई दाइ साँचो चाहिँ बोल्न मन लाग्छ होइन, किनभने अब हजुरले जुन जुन कुरा भन्नुभयो नि, रिटायरमेन्ट त सबैको हुन्छ नि फेरि, त्यति चाहिँ मैले भनाइदिएँ फेरि। मलाई फेरि भन्न मन थिएन होइन, तर भनिदिइहालेँ फेरि।
हो नि, एक्सपायरी टाइम सबैको हुन्छ। दिनेश सरको कुरा सुन्न मन लागेको थियो, उहाँको म्युट भएछ।